हजुरको कति ऋण थियो भन्नुभयो?
2 लाख ऋण भनेको अब यही पनि अब तिर्दै तिर्दै अब यति बुझ्यो भनेर पनि ऋण माग्न आउँछन्। यो 8-10 हजार घरमा बच्चालाई खुवाउँदा पनि यो पैसा अब ऋण चुक्ता दिनै पर्ने भयो। फेरि दिइसक्नु फेरि अनि ऋण खानै पर्ने छ। अझै पनि सहयोगीदाताहरूले अझै पनि सहयोग गरिदिनु होला। म गरिब मान्छे हुँ, अपाङ्ग, आँखा पनि देख्दैन, अनि बच्चा पनि छन्, 5वटा छोरी छोरी छन्। अनि कापी कलम पनि पहिला स्कुलमा जाँदाखेरि मेरा बच्चा कोइला लगेर माथि स्कुलमा पढ्थे। फेरि सहयोगीदाताहरूले कापी कलम दिँदा अहिले मलाई पनि सजिलो भएको छ। सहयोगीदाताहरूलाई त्योमा पनि धन्यवाद छ। कपडा बच्चाहरूलाई पनि मिल्यो, हुनेका बच्चाहरू स्पेसल भएर जान्थे, मेरा बच्चा रोएर स्कुलमा पुग्थे। अहिले कापी सब जुत्ता चप्पलदेखि जुराबदेखि सबदेखि दिएर अहिले मलाई धेरै सजिलो छ, गरिब मान्छेलाई हल्का भएको छ। यही पनि लगभग 20-25 कट्टा उधारो खाइसकेछ। अब यो पैसा अब उधारो खाएको साहुकन बुझाउनु पर्ने छ। अझ उस्तै गरिब छु। अझ सिस्नु एक मुठी हालेर चम्फे बनाएर खुवाइराखेको छु। भोलि अब यो 4-5 कट्टा दियो भने मेरो बच्चाको अब पेटमा चामल जानेछ, हरियो हुनेवाला छैन। अझै पनि सहयोगीदाताहरूले टिट मानेर पनि अझै पनि सहयोग गरिदिनु होला, सहयोग गरिदिनु होला। तर खाने तेल पनि थिएन। अब यो अब भनौँ तेल पनि अब किन्ने सम्भव भएको छ। अझै पनि हिजो अस्तिदेखि भन्न लागेको थिएँ, अब तेरो यति आयो, अब हामी छोड्ने छैनौँ, अब बुझाउनु पर्छ भने भन्न लागेको थिएँ साहुहरूले। अझै पनि धन्यवाद छ। अझै पनि वडा सदस्यज्यूलाई, वडा अध्यक्षज्यूलाई, पत्रकार दाजुज्यूलाई पनि धेरै धन्यवाद छ। अनि सहयोग गर्ने दाजुभाइ बहिनीहरूलाई पनि धेरै धन्यवाद छ। जन्माउने आमा बुवा माथि गइसके, सहयोग गर्ने साथीहरू मेरा नै त्यही नै हुन् आमा बुवा, धेरै धन्यवाद छ।
उहाँ अशक्त हुनुहुन्छ, आँखा पनि कम देख्नुहुन्छ। उहाँ आफ्ना ती बालबालिकाहरूलाई पाल्नको लागि जडीबुटी कुर्न जानुभएको रहेछ। त्यहाँ चाहिँ भिरमा लोट्नुभयो होइन हजुर?
हजुर, हजुर।
जडीबुटी कोर्ने बेला भिरमा लोटेर हात पनि भाँचिया छन् होइन हजुरका?
हजुर, छ, यो हात पुरै घाउ देखिन्छ।
हजुर।
घाउ देखिन्छ, कपालको घाउ पनि छ, यता औँला पनि गएका छन्, सबै गएका छन् नि, सब छ। अझै पनि सहयोगदाताहरूले यति गरिदिनु भयो, मलाई धेरै खुसी छ। अझै पनि गरिदिनु होला।
उहाँको।